सो आज चाहिँ हामी top 20 item collection for question number 2, 3, 4 in BLE exam गर्छौँ। र यहाँबाट चाहिँ हामीलाई अलमोस्ट 3-4 मार्क्सको चाहिँ इक्जाममा फिक्स आउँछ नै आउँछ। र यो च्याप्टरबाट आउने भनेको चाहिँ एउटा साइन्टिफिक नोटेसन भयो, अर्को भनेको चाहिँ यस्तो फ्र्याक्सन, यो नन टर्मिनेटिङ रिक्वायरिङ डेसिमल्सलाई फ्र्याक्सन्समा लिएर जाने, अनि अर्को भनेको बाइनेरी क्वाइनेरी। यहाँबाट आउने भनेको यति नै हो। र बाइनेरी क्वाइनेरीको हल्का छोटो कन्सेप्ट म यहाँ रिप्रेजेन्ट गर्छु। बाइनेरी भनेको चाहिँ हाम्रो बेस 2 भएको नम्बर हो। सिम्पली बुझ्ने भने बाइनेरी भनेको बेस 2। अब यो बेस 2 भने चाहिँ हाम्रो एन्सर चाहिँ सधैँ के आउँछ भन्दाखेरि 0 र 1 मात्र आउँछ, 0 र 1 को फर्ममा मात्र आउँछ हाम्रो एन्सर। अनि क्वाइनेरी भनेको चाहिँ हाम्रो बेस 5, बेस 5 र हाम्रो यहाँनिर चाहिँ 0, 1, 2, 3 र 4 यतिसम्मको मात्र हाम्रो एन्सर आउने भयो। र अर्को हुन्छ हाम्रो डेसिमल। डेसिमल चाहिँ हाम्रो 0 to 9, 0 to 9, यसलाई चाहिँ हामी बेस 10 पनि भन्छौँ। र एकदम इजी छ त्यो, त्यस्तो हार्ड चाहिँ होइन। जस्तै अब सपोज मसँग एउटा नम्बर छ 10, मैले यसलाई बाइनेरीमा लिएर जानु पऱ्यो भने चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि 2ले डिभाइड गरिदिनु पऱ्यो क्या, र मेरो एन्सर 0 र 1मै आउँछ। 10लाई मैले बाइनेरीमा लिएर जानु पऱ्यो भने 2ले डिभाइड गर्नु पऱ्यो, 2 5 जा 10 हुन्छ, कति रहन्छ 0, रिमाइन्डर 0, रिमाइन्डर चाहिँ हामीले यो साइडमा लेख्छौँ है। अनि कतिले डिभाइड हुन्छ यहाँ गर्छौँ। अब 5लाई कतिले जान्छ, 2 2 जा 4 हुन्छ, यहाँ के हुन्छ 1 रहन्छ। अनि 2 1 जा 2 हुन्छ, कति रहन्छ 0 रहन्छ। र हाम्रो एन्सर चाहिँ सधैँ मुनिबाट एउटा माथि जान्छ। यहाँ के छ, सुरुमा 1, त्यसपछि एउटा 0, त्यसपछि 1 0, र यहाँ साइडमा हामी 2 झुन्डाउँछौँ। यो हामीले के गर्यौँ, डेसिमललाई बाइनेरीमा कन्भर्ट गऱ्यौँ। अब त्यस्तै गरी यही 10लाई मैले क्वाइनेरीमा कन्भर्ट गर्नु पऱ्यो भनेदेखि 5 2 जा 10, यहाँ कति रह्यो रिमाइन्डर 0, भनेपछि के रहेछ 20 आउँदो रहेछ, तर बेसमा 5 झुन्डिन्छ। यो बेसमा झुन्डेको नम्बरले हामीलाई थाहा हुन्छ बाइनेरी र क्वाइनेरी। क्वाइनेरी रहेछ भने 5, बाइनेरी रहेछ भने 2, यति नै। अब यो 2 0 जुन मेरो क्वाइनेरी आयो, मैले यसलाई डेसिमलमा कन्भर्ट गर्नु पऱ्यो भने के हो त, 2 इन्टु 5 प्लस 0 इन्टु 5 भयो। अब यहाँबाट पावरलाई 0 1 यसरी लिएर जाने। अब यहाँ पावर जतिसुकै होस्, 2 इन्टु 5को पावर 1 भनेको 2 इन्टु 5 भइहाल्यो। अब 0ले जतिलाई मल्टिप्लाई गऱ्यो भने 0 हुन्छ। र एउटा झुक्किने टर्म चाहिँ के छ भन्दा यहाँ 0 छ, 0 भनेपछि यो 0 होइन, यो खासमा पावर जतिसुकै होस् पावरमा 0 आयो भनेपछि, बेस जतिसुकै होस् पावरमा 0 आयो भनेपछि हाम्रो के हुन्छ 1 हुन्छ। 0 इन्टु 1 भनेको 0 भयो र 2 5 जा 10 भनेपछि 10 मिल्यो होइन त। अब सेम कन्सेप्टले अब क्वाइनेरीको जाऊँ। क्वाइनेरीको हाम्रो एन्सर के आएको थियो, 1 0 1 0 आएको थियो होइन। अब मैले यसलाई बाइनेरीमा लिएर जानु पऱ्यो भने कसरी लिएर जाने, यसरी लिएर जाने। अब 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2। अब यहाँबाट पावर लिएर जाने 0 1 2 3। अब 1 इन्टु 2को पावर 8 2को पावर 3 भनेको 8 हो, प्लस 0ले जतिले मल्टिप्लाई गऱ्यो भने 0, 2को पावर 1 भनेपछि 2 प्लस यहाँ अब 0ले जतिले मल्टिप्लाई गऱ्यो भने 0, 8 प्लस 2 10 हो। यति हो हामीले यहाँ जान्नुपर्ने ओभरअल कन्सेप्ट। अर्को कन्सेप्ट हुन्छ साइन्टिफिक नोटेसन। साइन्टिफिक नोटेसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पावरमा लिएर जान्छौँ। जस्तै मसँग 1 1 2 3 4 5, पाँचवटा जिरो छ अरे भनेपछि मेरो यसको एन्सर के हुन्छ, 1 into 10 to the power, पावरमा हुन्छ। कतिवटा जिरो छ, 1 2 3 4 5, भनेपछि यहाँ पावरमा 5 भयो। ल मानौ अब मसँग यो आएन अरे, 1 2 3 0 0 0 आयो अरे। अब के हुन्छ भन्दाखेरि यहाँ 1 लेख्छौँ इन्टु कतिवटा नम्बर छ, 1 2 3 4 5 छ भनेपछि 10को पावर 5। तर यहाँ बिचमा अर्को पोइन्ट दिएर 2 र 3 पनि हामी यहाँ लेख्छौँ। यो कन्सेप्ट जिरोलाई चाहिँ हामी पावरमा बनाउँछौँ नि, जिरो चाहिँ हामीले लेख्नु परेन, पावरमा गइसक्छ। तर नम्बरलाई पनि के गर्छौँ हामीले पोइन्ट दिएर पावरमा कन्भर्ट गरिदिन्छौँ र यो भनेको सेम नै हो। अब यो सेम कसरी भन्दाखेरि 1.23 into 10 to the power 5 भनेको पाँचवटा जिरो होइन, 1 2 3 4 5। अब यो दुईवटा पोइन्टले यो दुईवटा जिरोलाई पुस गरेर के भयो, 1 2 3 आउँछ इन्टु 100 रहन्छ र यो भनेको 1 2 3 दुईवटा जिरो सेम हो। यसको ओभरअल कन्सेप्ट यो च्याप्टरभरिमा गर्ने हामीले यति नै हो। अर्को फ्र्याक्सनको छ, त्यो पनि इजी छ, म एक्सर्साइजमै भन्छु। Now let's go to the questions. The highway distance between Kathmandu and Narayanghat is 1,40,000 meter भनेको छ। अनि हामीलाई क्वेसन सोधेको छ which of the following denotes the scientific notation of the distance भनेको छ। मिटरको मिटरमै छ, यो कहिलेकाहीँ मिटर र किलोमिटरमा अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। अब सिम्पली हेर्ने भने यो 1 पछि कतिवटा नम्बर छ, 1 2 3 4 5 भनेपछि पावरमा 5 वाला हाम्रो एन्सर भनेपछि यो इलिमिनेट भयो। अब रह्यो कतिवटा, यो रह्यो होइन, अर्को यो रह्यो अनि अर्को यो रह्यो। मैले अघि के भन्थेँ, एउटा नम्बर पछि पोइन्ट आउँछ भन्थेँ, भनेपछि यो इलिमिनेट भयो। अब यहाँनिर एउटा नम्बर त छ तर 0 छ, तर पावरमा 5 छ। यहाँ 0 भयो भने यदि पावरमा 6 भएको भए यो राइट हुन्थ्यो, तर अब छ त्यस्तो त छैन, किनकि टोटलमा त हामीसँग 6वटा नम्बर हो नि त। भनेपछि हाम्रो राइट एन्सर चाहिँ के भयो, यो भयो 1.4 into 10 to the power 5 meter। अब अर्को के भनेको छ, 1450लाई क्वाइनेरी नम्बर सिस्टममा लिएर जा भनेको छ। मैले सोल्युसन्स यहाँ लेखेर रेडी पारेको छु, ल हेर्न सक्नुहुन्छ तपाईँले। क्वाइनेरी सिस्टममा लिएर जानु पऱ्यो होइन। अब केही गरेको होइन, बेसिकली अघि भनेकै कन्सेप्ट यहाँ एप्लाई गरेको मात्र, जस्ट डिभाइड गरेको 5ले, किनकि क्वाइनेरी भनेको के हो, 5 हो। अब 5 2 जा 10 हुन्छ, यहाँबाट 4 रहन्छ, 4 यतापट्टि भयो, 5 9 जा 45 हुन्छ, 5 0 जा 0 हुन्छ, यसको रिमाइन्डर कति भयो, 0। अर्को भनेको 5ले 290लाई फेरि गर्नु पऱ्यो, 5 5 जा 25 हुन्छ, 4 रिमेनिङ हुन्छ, 5 8 जा 40 हुन्छ, रिमाइन्डर 0। अनि 5 1 जा 5 भइहाल्यो, 5 1 जा 5 भयो, यसको रिमाइन्डर 3 रहन्छ, यहाँ रिमाइन्डर 3, रिमाइन्डरलाई यो साइडमा लेख्ने, अनि कतिले जान्छ यहाँ लेख्ने। अब 5 2 जा 10 हुन्छ, कति रहन्छ, 1 रहन्छ। अनि अघि नै मैले क्वाइनेरी भन्दाखेरि चाहिँ के भनेको थिएँ भन्दाखेरि हाम्रो एन्सर 0 1 2 3 4 को बिचमा आउँछ भन्थेँ। अब यहाँ 2 आयो, अब कुनैले जाँदैन भनेपछि सिद्धियो, भनेपछि हाम्रो एन्सर के हुन्छ, 2 1 3 0 0 अनि बेसमा 5। यति गरेपछि हाम्रो एन्सर सिद्धियो र मार्क्स पनि पाउँछौँ। एकदम इजी छ, जस्ट बेसिक कन्सेप्ट हो कि 2 र 5ले डिभाइड गरिदिने मात्र हो, अरू केही पनि छैन यसमा नयाँ कुरा। अब यहाँनिर थर्डमा क्वेसन सोधेको छ, इफ एउटा सर्कलमा फिल गरेको छ एन्ड अर्को चाहिँ खाली छोडेको छ, डिनोट 1 भनेपछि यसले चाहिँ 1 डिनोट गर्छ र यसले डिनोट गर्छ भने which of the following circle should be shaded to denote 45 in binary number system so by shading भनेको छ। अब पहिला 45लाई हामीले के गर्नु पर्यो, लिएर जानु पर्यो सल्लाह, अनि बल्ल हामीले सेड गर्न सक्छौँ, हावातालमा सेट गरेर त हुँदैन। भनेपछि 45लाई लिएर जाने के गर्नु पर्यो, 2 22 जा 44 हुन्छ, अनि यतापट्टि 1 हुन्छ। अब तपाईँहरूलाई यो पनि आउँदैन भनेदेखि एउटा अप्सन भनेको क्यालकुलेटर हो, लास्ट अप्सन, र क्यालकुलेटरमा क्यालकुलेट गर्दै डिभाइड गर्दै गर्न सक्नुहुन्छ। अब 2 11 जा 22 हुन्छ, त्यही भएर रिमाइन्डर 0 भइहाल्यो। 2 5 जा 10 हुन्छ, रिमाइन्डर 1 आयो। 2 2 जा 4 हुन्छ, 5 छ नि त यहाँ, भनेपछि रिमाइन्डर 1 आयो। 2 1 जा 2 हुन्छ, रिमाइन्डर 0 भयो। अब यहाँबाट माथि जान्छ हाम्रो 1 0 1 1 0 1 आयो, यहाँ पनि क्लियरली देख्न सक्नुहुन्छ। अब 1 भनेको ठाउँमा चाहिँ सेट गर भनेको छ, लास्टमा 1 छ, त्यही भएर यहाँ सेट भयो, 0को पर्दैन, यहाँ 1 छ सेट भयो, यहाँ 1 छ सेट भयो, यहाँ 1 छ सेट भयो, सिधै एन्सर। अब यसलाई अलिकति गिभन भनेर अलिकति ल्याङ्ग्वेज फर्ममा लेख्नु होला। अब 2 नम्बरको the length of the Mahendra highway from Kakarbhitta in the east of Gadachauki of Mahendranagar in west is 1027.67 kilometer भनेको छ, 1027.67 किलोमिटर भनेको छ। र हाम्रो एन्सर चाहिँ सब मिटरमा दिएको छ, भनेपछि अब बेसिक कन्सेप्ट लाउनु पऱ्यो हामीले। 1 मिटर 1 किलोमिटरमा कति हुन्छ, 1000 मिटर हुन्छ। मैले त्यही भएर पहिला 1000ले मल्टिप्लाई गरिदिएँ। अब 1000ले मल्टिप्लाई गरेपछि त हाम्रो एन्सर यस्तो आउने भयो, 1027670 आउने हो मिटरमा लिएर जाँदा होइन। यो दुईवटा पोइन्टलाई धकाल्यो, एउटा जिरोको एउटा जिरो रह्यो। अब साइन्टिफिक नोटेसनको कन्सेप्ट मैले के भन्थेँ, एउटा नम्बरलाई छोडेर बाँकीलाई पावरको फर्ममा लाने भनेको थिएँ र जिरोलाई लेख्नु पर्दैन भन्दै थिएँ र यहाँ जिरो हटेको छ। र हाम्रो यहाँ टोटल नम्बर कति छ, 1 2 3 4 5 6, त्यही भएर पावरमा 6 आयो। अनि हामीले लास्टको जिरोलाई हटाउँछ, फेरि अगाडिको जिरोलाई किन नहटाएको भन्दाखेरि अगाडिको जिरोलाई चाहिँ हामीले हटाउन मिल्दैन। यो कस्तो खालको हो भनेदेखि जस्तै यो अपन 10 छ भनेदेखि हामीले यो जिरो काट्छौँ नि, बिचको जिरो त काट्दैनौँ नि, त्यही कन्सेप्ट नै हो, अरू केही पनि होइन। एन्सर के आयो, यही नै हो। र हाम्रो यहाँ पनि एन्सर यस्तै यस्तै खालको राइट छ। अब के भनेको छ भन्दाखेरि write 1028 in quinary number system भनेको छ। अब 1028लाई चाहिँ के गर्नु पऱ्यो, क्वाइनेरीमा लिएर जानु पऱ्यो। क्वाइनेरीमा लिएर जानु पर्ने चाहिँ के गर्नु पऱ्यो, 5ले डिभाइड गर्नु पऱ्यो र यसरी 5ले डिभाइड गरेपछि तपाईँहरूको एन्सर आउँछ। 5 2 जा 10 भइहाल्यो। अब 2 रह्यो भनेपछि 5ले 2लाई जाँदैन भनेपछि 5 0 जा 0 भयो। अब यो 28लाई कतिले जान्छ, 5 5 जा 25 हुन्छ, 3 रहन्छ, यहाँ 3 भइहाल्यो।
5 4 जा 20 भयो, 5 1 जा 5 भयो, रिमाइन्डर 0, 5 8 जा 40, 1 रह्यो यता साइडमा, 5 1 जा 5, रिमाइन्डर 3 हुन्छ, 3। अब यहाँबाट माथि जान्छ भने चाहिँ 1 3 1 0 3 अनि बेसमा 5। तपाईँहरूले कन्फ्युज हुनुहुन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ के हुन्छ, हामीले अलि हटबडेर माथिपट्टि लेखिदिन्छौँ, त्यही भएर यस्तो गर्दाखेरि चाहिँ अलिकति यसरी ल्याएर ब्राकेट दिएको चाहिँ एउटा बेस्ट अप्सन हुन्छ। अब बेसको साटा माथिपट्टि लेखिदियो भनेदेखि कपी चेक गर्दा चाहिँ अलिकति ज्याउ हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अर्को सी नम्बरमा त्यस्तै खालको क्वेसन सोधेको छ, 35लाई बाइनेरीमा लिएर जानु भनेको छ भने चाहिँ सेम कन्सेप्ट हुन्छ, फरक त छैन। भनेपछि पहिला 35लाई यसरी बाइनेरीमा लिएर जाने, जस्ट 2को डिभिजन मात्र हो। अब मैले चाहिँ यहाँनिर सेट गरिनँ, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब एफको ठाउँमा यहाँनिर 1 छ, त्यही भएर यहाँ आयो, ईको ठाउँमा पनि यहाँनिर 1 छ, त्यही भएर अब तिनवटा 0 छ अनि लास्टमा 1 छ, त्यही भएर यहाँनिर सेट भयो, यति नै हो। अब 3 नम्बरको which of the following denotes the scientific notation of the distance भनेको छ। यो नि किलोमिटरमा दिएको छ, यो नि किलोमिटरमा दिएको छ। अब हाम्रो एन्सर के हुन्छ, यहाँ पोइन्ट पछाडि दुईवटा छ भने चाहिँ माथिपट्टि स्क्वायर आउनु पऱ्यो, अनि चाहिँ यो वाला हाम्रो राइट हो र हाम्रो राइट एन्सर पनि यही नै छ। अर्को छ 194लाई क्वाइनेरीमा लिएर जाने र यसरी 5ले डिभाइड गरिदिने हो क्वाइनेरी भनेको। अब 5 3 जा 15 भयो, अब यतापट्टि 4 रहन्छ अनि 5 8 जा 40 हुन्छ, 44 छ नि त, भनेपछि 4 रिमाइन्डर रह्यो अनि 38 यता भइहाल्यो। 5 7 जा 35 हुन्छ, 3 रिमाइन्डर जान्छ, 5 1 जा 5 हुन्छ, 2 रिमाइन्डर जान्छ, भनेपछि 1 2 3 4 हाम्रो के भयो, एन्सर भयो। र तपाईँले एन्सर लेख्दाखेरि चाहिँ यसरी ल्याएर therefore 194 equals to 1 2 3 4 upon यहाँ बेसमा 5, यो लेख्दाखेरि चाहिँ बेस्ट हुन्छ। अब सी नम्बरको नि सेम कन्सेप्ट छ। हामीले के गर्नु पऱ्यो, 194लाई बाइनेरीमा लानु पऱ्यो। बाइनेरी भनेपछि 2। यहाँ बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि बाइनेरी भनेपछि 2 अनि क्वाइनेरी भनेपछि 5, यति नै हामीलाई चाहिने, यहाँ अरू केही पनि चाहिँदैन। र तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ 2ले डिभाइड गरेको 297 जा 194 हुन्छ, रिमाइन्डर 0, 248 जा हाम्रो 96 हुन्छ, रिमाइन्डरमा 1 आउँछ, 224 जा 48, रिमाइन्डर 0, 2 12 जा 24, रिमाइन्डर 0, 2 6 जा 12, रिमाइन्डर 0, 2 3 जा 6, रिमाइन्डर 0, 2 1 जा 2, रिमाइन्डर 1। भनेपछि यहाँबाट माथि जाने भयो। अब कता कता 1 छ त्यतैपट्टि हामीले के गर्ने हो, फिल गर्ने हो। अब यहाँनिर हामीलाई सोद्धा in a month 30 days there are 2592 अनि तिनवटा 0 सेकेन्ड भनेको छ। एउटा मन्थमा यति सेकेन्ड हुन्छ अरे भनेपछि which of the following is the correct scientific notation भनेको छ। अब सिम्पली तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ चुजिङ गर्दाखेरि अलिकति कन्फ्युज हुनुहुन्छ, त्यही भएर के गरिदिनु भन्दाखेरि आफ्नै एन्सर लगाइदिने अनि त्यहाँनिर गएर म्याच गरिदिने, यो एउटा बेस्ट अप्सन पनि हो। अब 2 पछि एउटा पोइन्ट दिन्छौँ हामी, त्यही भएर पोइन्ट दियो, त्यसपछि कतिवटा नम्बर छ, 1 2 3 4 5 6 भनेपछि 10को पावर 6 भइहाल्यो। अनि नम्बरलाई त लेख्नु पऱ्यो, जिरोलाई लेख्नु परेन, भनेपछि अब यही खालको हाम्रो एन्सर हुन्छ, सिद्धो। कहिले काहीँ चाहिँ स्टुडेन्टहरू त्यो मल्टिपल चोइसमा चाहिँ अलिअलि झुक्काउने टाइपको आउँछ र झुक्किन्छन् भने, भनेपछि पहिला आफ्नो एन्सरमा कन्फिडेन्ट भएर अनि पछि यो चाहिँ हो भनेर लेख्दा पनि भयो। यो चाहिँ एउटा ट्रिक मात्र हो। अब write 2592 in quinary number system भनेको छ। अब यसलाई क्वाइनेरी नम्बरमा लानु पऱ्यो। क्वाइनेरी भनेपछि 5ले डिभाइड, 5 5 जा 25 हुन्छ, 5 1 जा 5 हुन्छ, यहाँ 4 रहन्छ, भनेपछि 42 भन्ने भयो। 5 8 जा 40 भनेपछि रिमाइन्डर 2। अब फेरि 5 1 8 छ भनेपछि 5 1 जा 5, अब यसलाई त 1लाई त जाँदैन भनेपछि 5 0 जा 0 अनि 1 र 8 भनेको 18 भयो भनेपछि 5 3 जा 15 हुन्छ अनि यतापट्टि रिमाइन्डरमा 3, 5 2 जा 10, अब यो 3लाई त जाँदैन भनेपछि 5 0 जा भइहाल्यो अनि 3 रिमाइन्डर भयो। अर्को भनेको 5 4 जा 20, रिमाइन्डर 0 र यहाँबाट माथि गएको 4 0 3 3 2 बेस 5। अर्को सी नम्बरको छ त्यही ब्लक कलरिङ गर्ने, 1 भएको ठाउँमा चाहिँ कलरिङ र 0 भएको ठाउँमा चाहिँ खाली छोडिदिने र के छ 25 छ इन बाइनेरी सिस्टम भनेको छ। अब 25लाई 2ले 2 12 जा 24 हुन्छ, रिमाइन्डर 1, 2 6 जा 12, रिमाइन्डर 0, 2 3 जा 6, रिमाइन्डर 0, 2 1 जा 2, रिमाइन्डर 1। र अब जहाँ जहाँ 1 आएको छ त्यहाँनिर के गर्ने, ब्लक गर्ने। तपाईँले एन्सर हेर्न सक्नुहुन्छ। अब 5 नम्बर यहाँनिर अलिकति युनिक क्वेसन चाहिँ यो फ्र्याक्सनवाला आएको छ र इक्जाममा पनि यस्तो नै मिक्स दिन्छ, भनेपछि त्यो भर्खर दिएको जस्तै मात्र बाइनेरी क्वाइनेरी मात्र आउँदैन, हामीलाई फ्र्याक्सन पनि सोध्छ, साइन्टिफिक नोटेसन पनि सोध्छ, बाइनेरी क्वाइनेरी दुइटै मिसाएर सोध्छ, क्वेसन घुमाइदिन्छ पनि। भनेपछि हामीले यति कुरामा चाहिँ हामी प्रिपेयर हुनुपर्छ मेन कुरा। र Write the distance travelled by the ship per hour in usual form भनेको छ। अब 1.2 into 10 to the power 4 छ। अब नम्बर जतिवटा छ त्योसँग एउटा जिरो काटिदिने भनेपछि 12 रहने भयो, अनि 4 एउटा जिरो काटेपछि तिनवटा जिरो रहन्छ, भनेपछि 1 2 तिनवटा जिरो एन्सर सिद्धियो। अब write the distance travel by the ship in 1 hour in quinary number system भनेको छ। अब यो एन्सर हाम्रो कनेक्टेड छ यहाँनिर। अब यही नम्बर जुन 1200 माइल्स आयो यसलाई चाहिँ हामीले क्वाइनेरीमा लिएर जानु पऱ्यो। भनेपछि यस्तो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। मेन कुरा त्यो लिङ्क्ड क्वेसन हुन्छ, एउटा 1 मार्क्सको बिग्रिया जस्तो लाग्छ तर 2 मार्क्स पनि स्वाट्ट तानिदिन्छ मार्क्स चाहिँ। मार्क्सको पर्सपेक्टिभले हामीले हेर्ने हो भनेदेखि यस्तो खालको क्वेसन चाहिँ अलिकति ट्रिकी हुन्छ, यो कुरामा अलिकति विचार गर्नुपर्छ। मेरो केही गरी 1 नम्बरको मिस्टेक भयो भने अब त्यो 2 नम्बरको नि मिस्टेक हुन्छ। हेर्दाखेरि त 1 नम्बरको मात्र बिग्रिया जस्तो लाग्छ तर दुइटै बिग्रिन्छ अनि 3 मार्क्स लस। यो युजुअल फर्मको भइ नै हाल्यो। अब यो 12,000 माइल्सलाई मैले क्वाइनेरीमा लिएर जानु पऱ्यो भने चाहिँ अब के गर्ने, 5ले डिभाइड नै गर्ने बेसिकली, अरू त केही पनि छैन। अब 5 2 जा 10 हुन्छ, यतापट्टि 2 आउँछ, 5 4 जा 20, अब दुईवटा जिरोको दुईवटा जिरो, रिमाइन्डर 0, अनि 5 4 जा 20 हुन्छ। अब यहाँ 24 छ भनेपछि 4 रहने भयो, 5 8 जा 40 हुने भयो, 5 0 जा 0, रिमाइन्डर 0, 5 9 जा 45 हुन्छ, अब यहाँनिर 3 रहन्छ, 5 6 जा 30, रिमाइन्डर 0, अर्को 5 1 जा 5, 4 रहने भयो, 5 9 जा 45, यता रिमाइन्डरमा 1, 5 2 जा 5 3 जा 15, यहाँ रिमाइन्डरमा 4 अनि यतापट्टि 3। भनेपछि अब यहाँबाट लिएर जाने भनेपछि 3 4 1 अनि तिनवटा जिरो बेसमा 5। अब युनिक क्वेसन्स भनेको चाहिँ यही नै हो फ्र्याक्सनको। यो त्यस्तो गाह्रो क्वेसन्स चाहिँ होइन, इजी नै छ, तर अलिकति ध्यान चाहिँ दिनुपर्छ हामीले, किनकि क्वेसन यसको चाहिँ भेराइटी छ। अब यो के भनेको छ, convert 1.22 into fraction भनेको छ। फर्स्ट कुरा यो माथि दिइसकेपछि यो चाहिँ हाम्रो नन रिक्वायरिङ टर्मिनेटिङ डेसिमल हो। यो 2 2 चाहिँ इन्डलेस छ, मेरो बरु यो कपी सिद्धिएला तर त्यो 2 2 चाहिँ आउन बन्द हुन्न है भनेको यो क्वेसनले। अब यसलाई मैले फ्र्याक्सनमा लिएर जानुपर्नेछ। फ्र्याक्सनमा लिएर जाने प्रोसेस एकदम इजी छ, यहाँ अलिकति ध्यान दिनु होला। मैले के गर्छु, पहिला एक्सलाई सपोज गरेर यो दुइटालाई लेखिदिन्छु, क्वेसनलाई लेखिदिन्छु, त्यसपछि एक्स इक्वल्स टु 1.2222 गरिदिन्छु र यसलाई इक्वेसन 1 बनाइदिन्छु। अब यो 2 2 2 2 किन गरेको भन्दाखेरि अनि यहाँ डट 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 किन दिएको भन्दाखेरि यो 2 चाहिँ इन्डलेस छ है भनेको मैले, किनकि क्वेसन आफैले नै भनेको छ, किनकि यो के हो, नन टर्मिनेटिङ रिक्वायरिङ डेसिमल छ। अब multiply the equation I by 100। अब कस्तो केसमा 100ले 1000ले पर्याय त लाखले पनि मल्टिप्लाई गर्नुपर्छ र कहिलेकाहीँ त 10ले मात्र मल्टिप्लाई गरे पनि पुग्छ। कसरी गर्ने भन्दा यो पोइन्ट पछि कतिवटा डिजिट छ, दुईवटा डिजिट छ, भनेपछि मलाई दुईवटा जिरो चाहिन्छ यो पोइन्टलाई यता पुस गर्नलाई, त्यही भएर मैले 100 गरेँ। अब यहाँ मेरो 1.2 मात्र दिएको भएदेखि मैले 10ले मल्टिप्लाई गर्थेँ। यो कन्सेप्ट हामीले थाहा हुनु पऱ्यो। अब 100 x equals to 1.22 अनि यता फेरि चारवटा 2, मैले यो चारवटा 2 किन लेखेन, ब्यालेन्स गरेर लेखेँ। यहाँको 2 र यहाँको 2 त काट्दाखेरि बराबर आउनु पऱ्यो नि, फेरि 2 झुन्डायो भने त के काम लाग्यो त मल्टिप्लाई गरेको होइन, त्यही भएर ब्यालेन्सिङको लागि हो। यहाँ पोइन्ट पछाडि जतिवटा डिजिट आउँछ यहाँ पनि पोइन्ट पछाडि त्यतिवटै हानिदिने हो। अनि यो 100ले मल्टिप्लाई गर्छ, यो दुईवटा 2 त बाहिर निस्किने नै हाल्यो। अब सब्ट्र्याक्टिङ I from II भनेको छ, हामीले के गर्नु पऱ्यो, यो ठुलोबाट चाहिँ सानो घटाइदिनु पऱ्यो, बेसिक कन्सेप्ट। अब 100 x minus x equals to 122 point चारवटा 2 माइनस 1 पोइन्ट चारवटा 2। अब यो 2 2 त क्यान्सल आउट नै भयो, 122 माइनस 1 भनेको 121 भयो। यो डिभाइडमा मल्टिप्लाईमा चाहिँ यता आउँदा डिभाइड हुन्छ, 11 11 जा 121, 11 9 जा 99। भनेपछि हाम्रो एन्सर के आयो, x equals to 11 upon 99 र therefore 1.22 equals to 11 upon 9। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब 6 नम्बरको, an ocean travels at the speed of 1.5 into 10 to the power 3 miles per hour, write the distance traveled by the ship per hour in usual form भनेको छ। र युजुअल फर्ममा 1500 नै आउने हो, अरू त केही नै होइन, किनकि 1.5 into 10 to the power 3 भनेको छ नि त होइन, भनेपछि त्यो गाह्रो त भएन। अब मेन अर्को छ के भनेको छ, write the distance travel by the ship in 1 hour in quinary number system भनेको छ। अब क्वाइनेरी भनेपछि के गर्नु पऱ्यो, 5ले डिभाइड, र 5ले डिभाइड गर्दाखेरि एन्सर के आएको छ, 22,000 र बेसमा 5। मैले यो रिपिट गरिराखिनँ किनकि यहाँ 5ले डिभाइड नै गर्ने केही पनि छैन। अब यहाँ अलिकति ध्यान दिनुपर्ने चाहिँ के छ, convert 1.45 into fraction भनेको छ र मेरो फ्र्याक्सनको एन्सर यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यही हो, सेम हो, एक्सले मल्टिप्लाई गरेको भर्खर जे सिकाएँ त्यही, एक्स इक्वल्स टु चाहिँ 1.45 गरेको।
अब यो स्टेप 1 त बुझि नै हाल्नुभयो। अब 100ले किन मल्टिप्लाई गरेको भन्दा दुईवटा डिजिट छ, गरिदिइहालेँ। अब यो भइहाल्यो अनि सब्ट्र्याक्ट गर्ने, बाँकी सिम्पल छ। अब यता 7 नम्बरमा if the price of a pen is written as भनेर बाइनरी फर्ममा दिएको छ अनि then write the price of the pen in decimal number system भनेको छ। अब सिम्पल नै छ, डेसिमल नम्बर सिस्टममा मैले अघि पनि सिकाएको थिएँ, त्यो 10 नम्बरको गरेर त्यही हो, अरू केही नै होइन। त्यही बाइनरीलाई बाइनरी भनेपछि के हो, 2 हो, भनेपछि 2ले सबलाई मल्टिप्लाई गरिदिने अनि यहाँ पहिला आरामले लेख्दै जाने अनि लास्टबाट 0 1 2 3 4 गर्ने। अब 2 को पावर 4 भनेको 16, जतिले मल्टिप्लाई गऱ्यो भने 0 भइहाल्यो, जतिले मल्टिप्लाई गऱ्यो भने 0, 2 को पावर 1 भनेपछि 2 भइहाल्यो। अब यहाँनिर 1ले मल्टिप्लाई भएको छ, जतिसुकै होस् पावरमा 0 भयो मतलब 1, 1 इन्टु 1 1, 16 प्लस 2 18 प्लस 1 19, सिधो एन्सर। अब यही प्राइसलाई चाहिँ हाम्रो क्वाइनेरीमा लिएर जाने भनेको रहेछ, त्यही भएर अब के हुन्छ, 5 3 जा 15 हुन्छ, रिमाइन्डर 4 हुन्छ, भनेपछि क्वाइनेरीमा के आउने भयो 34 बेस 5। अब अर्को क्वेसन सोधेको छ, यो 0.3लाई दिएको छ हामीले। मैले अघि भन्थेँ नि क्वेसन्स अनुसार नै हाम्रो त्यो 10 100ले मल्टिप्लाई गर्ने भनेको त्यहाँनिर अब त्यही नै छ। तपाईँले क्वेसन्स पनि हेर्न सक्नुहुन्छ है, यो कतिको, यो 7 नम्बरको, यहाँ क्वेसन्स हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब के छ हाम्रो 0.3 चाहिँ हाम्रो नन टर्मिनेटिङ रिक्वायरिङ डेसिमल छ, त्यो इक्वल्स टु एक्स गऱ्यो। अब x equals to 0.333 आइहाल्यो। अब multiply equation I by 10, 10ले multiply गर्नुको कारण यहाँ पोइन्ट पछाडि एउटा डिजिट छ भनेपछि एउटा जिरो चाहियो रिमुभ गर्न, त्यही भएर 10 x equals to 3.3333, equation 2 भइहाल्यो। Subtracting the equation I from double I, अब 10 एक्स माइनस एक्स भनेको 9 एक्स भइहाल्यो। अब यो माइनस गर्दा 3 नै रहने भयो, 3 अपन 9 भनेको 1/3 हो, किनकि 3 1 जा 3, 3 3 जा 9, भनेपछि दियर 4 0.3 भनेको 1/3। त्यस्तै गरी 8 नम्बरमा हामीलाई प्राइस अफ कपी दिएको छ केमा, बाइनरी फर्ममा, अनि यसलाई डेसिमलमा निकाल्नु पर्नेछ। अनि अर्को फेरि त्यही प्राइस अफ कपी जुन डेसिमलमा निकाल्छु फेरि त्यसलाई क्वाइनेरीमा लानुपर्छ। यहाँ क्वेसन कति लिङ्क छ हेर्न न। अब इक्जाममा 3 मार्क्स नदिए पनि 2 मार्क्सको देला नि त होइन, त्यो पहिला डेसिमलमा लिएर जा अनि कपीलाई फेरि क्वाइनेरीमा लिएर जा, त्यसरी सोध्न पाइयो। अनि फ्र्याक्सन देला, एउटा साइन्टिफिक नोटेसन देला, भनेपछि यो फिक्स नै क्वेसन हो, किनकि बुकको हरेक पार्ट्स चाहिँ हाम्रो इक्जाममा आउनै पर्ने हो नि त। कहिलेकाहीँ कुनै कुनै क्वेसन्स तलमाथि होला, त्यति नै हो। अब the price of copy भनेर मैले त्यहाँ लेखेको छु, अनि त्यहाँनिर क्लियरली हेर्न सक्नुहुन्छ के गरेको कन्सेप्ट भनेर। मैले पहिला 1 इन्टु 2 को पावर 5 लेख्नु साट्टा मैले 1 इन्टु 2 प्लस यहाँ भएको नम्बरलाई सबलाई 2ले मल्टिप्लाई गरेँ, अनि यहाँबाट 0 1 2 3 4 5 यसरी बढाएँ। अब अरू पनि भएको 6 7 8 9 त्यसरी जान्थ्यो। 2 को पावर 5 भनेको 32, 4 भनेको 16, 3 भनेको 8, स्क्वायर भनेको 4, पावर 1 भनेको 2 र पावरमा 0 भयो भने के हुन्छ हाम्रो अभियसली 1 हुन्छ र यो सब एड गर्दा 63 आउँछ। र यही 63लाई के गर्नु पऱ्यो, क्वाइनेरीमा लानु पऱ्यो। भनेपछि मैले 5ले डिभाइड गरिदिएँ, 5ले डिभाइड गर्दाखेरि चाहिँ 223 र बेसमा 5 आयो। अब अर्को सोधेको छ 0.44लाई चाहिँ के गर्नु पऱ्यो, फ्र्याक्सनमा लिएर जानु पऱ्यो भनेको छ। अब यहाँनिर यो क्वेसनलाई चाहिँ अलिकति अर्कै तरिकाले दिएको भएदेखि चाहिँ हाम्रो एन्सर यस्तो आउँदैन थियो। यो क्वेसन्स पनि अलिकति भेराइटिज, यसको तिनवटा तरिका हुन्छ। कतापट्टि चाहिँ हाम्रो नन टर्मिनेटिङ रिक्वायरिङ पारिदिएको छ भन्ने कुरा। एउटा चाहिँ कुनै क्वेसन कस्तो हुन्छ भन्दाखेरि 1.44 गरिदिए ल, यसमा दुइटैलाई टर्मिनेटिङ पारिदिएको छ, 1.4 र 4 यो खालको रहेछ भने यसलाई टर्मिनेटिङ पारेको छ, तर के हो रिपिटेडली 4 आएको छ र यहाँ पनि एन्डिङमा 4 छ भनेदेखि यो र योमा त्यस्तो फरक परेन। तर 1.04 यो क्वेसन्समा अलिकति फरक पऱ्यो। यो क्वेसन्सलाई के गर्नु पऱ्यो भन्दा पहिला 10ले मल्टिप्लाई गर अनि फेरि 100ले मल्टिप्लाई हान्नु पऱ्यो। यस्तो क्वेसनमा चाहिँ अलिकति विचार पुऱ्याउनु पऱ्यो। 10ले किन मल्टिप्लाई हान्नु पऱ्यो भन्दाखेरि पहिला यो जिरोलाई निकाल्नु पऱ्यो र यो नन टर्मिनेटिङ बल्ल क्वेसन बन्छ, त्यसपछि एउटा 10.4 यो वाला क्वेसन हो क्या मेन क्वेसन चाहिँ, यो चाहिँ हामीलाई झुक्काउनुको लागि हो। त्यही भएर यहाँ अलिकति विचार गर्नुपर्छ। र यो त हाम्रो सिम्पल नै छ, किन सिम्पल छ भन्दाखेरि यहाँनिर एउटा मात्रामा दिएको छ, एउटा मात्रामा दिए नि के छ रिपिटेडमा त्यसपछिको 4 पछि त आउने 4 नै छ, अरू कुनै नम्बर भएको हामीले फरक तरिकाले गर्नु पर्थ्यो। सो यो दुइटालाई निकाल्नलाई मैले के गरेँ, 100ले मल्टिप्लाई गरेँ र 44.444 आयो। Subtracting the equation II from I, 100 x minus x भनेको 99 एक्स भइहाल्यो, यो माइनस गर्दा 44 आउँछ, 44 अपन 99 भनेको 4 अपन 9 हो, किनकि 11 4 जा 44, 11 9 जा 99। तपाईँहरूले यहाँ सोल्युसन्स हेर्न सक्नुहुन्छ। अब 9 नम्बरमा अहिलेसम्म गरेकोमा अलिकति फरक क्वेसन्स आयो हामीलाई। यस्तो खालको क्वेसन्स दिएको छ र यसलाई चाहिँ हामीले यहाँ सल्भ गरेर डेसिमलमा लानुपर्ने भनेको छ सेकेन्ड नम्बरमा। र what is the difference between 10 and 10 base 2 भनेको छ। सिम्पल हो, 10 भनेको डेसिमल जसको बेस भनेको हाम्रो 10 हुन्छ भनेदेखि 10 बेस 2 भनेको यो बाइनेरी फर्ममा छ, यो डेसिमल फर्ममा छ, यति नै हो। र अर्को write the answer of Gita in decimal form। यो एन्सरलाई चाहिँ हामीले के गर्नु पऱ्यो, डेसिमल फर्ममा ल्याउनु पऱ्यो। अब यहाँ हेर्न सक्नुहुन्छ सुरुको answer, the difference between 10 and 10 2 is base 2मा चाहिँ के छ भन्दा 10 चाहिँ डेसिमल हो, वेयर एज 10को त्यो भनेको चाहिँ के हो, in binary form base 2। अब त्यसको एन्सरलाई हामीले डेसिमलमा लिएर जान्छौँ। पहिला यसलाई खोल्नु पऱ्यो, यसलाई 2ले मल्टिप्लाई गरेर, त्यसपछिबाट फेरि यो बेस 5लाई पनि खोल्नु पऱ्यो। र यो हाम्रो ल अफ इन्डिसेसले के भन्छ भन्दाखेरि माथि र मुनिको पावर के गर्नु पऱ्यो, डिभाइडर छ भने माइनस गर्नु पऱ्यो, मल्टिप्लाईमा छ भने प्लस गर्नु पऱ्यो। अब यो डिभाइडमा छ भने चाहिँ हामीले के गर्छौँ, माथि गएर माइनस गर्छौँ, त्यहाँबाट मैले यहाँ माइनस गरेँ। र 2को पावर 3 भनेको 8 भइहाल्यो, 2को स्क्वायर 4, 2को पावर 1 भनेको 2, अब 0 छ भनेपछि 0 भइहाल्यो, 5को पावर 1 भनेपछि 1 प्लस अब 3 माइनस 2 भनेको 1 भइहाल्यो, र 2 2 जा 4 हुन्छ, त्यही भएर 2 इन्टु 10 भनेको 20 हुन्छ। यो जम्मै जोड्दा 19 आउँछ, अनि यहाँ 20, 19 प्लस 20 हाम्रो कति हुन्छ, 39 हुन्छ। र यही एन्सरलाई चाहिँ हामीले क्वेसनले के भनेर रहेछ भन्दा क्वाइनेरीमा लिएर जा भनेर रहेछ। 39लाई क्वाइनेरीमा लिएर जाँदा 5 7 जा 35 हुन्छ, रिमाइन्डर 4 हुन्छ, 5 1 जा 5, रिमाइन्डर 2 भनेपछि 1 2 4 हाम्रो के भयो, क्वाइनेरी फर्ममा भयो। अब फेरि त्यही 39लाई के भनेर रहेछ, साइन्टिफिक नोटेसनमा लिएर जा भनेर रहेछ, भनेपछि 0.39 into 10 to the power 2। अब अघि त एउटा नम्बर पछि भनेको थिएँ, अब अहिले दुईवटा नम्बर पछि आएको छ होइन। यो किन होला भन्दाखेरि अब 3.9 इन्टु 10 भन्दाखेरि चाहिँ अलिकति नमिले जस्तो भयो नि त, नम्बर पुगेन हामीसँग, त्यही भएर 0 पनि तानिदिएको, अरू केही पनि होइन। अब यसरी 3.9 इन्टु 10 पावर 1, यो अलिक सुहाएन नि त, 10को पावर 1 भने त नर्मल फर्म जस्तै देखियो नि त, त्यही भएर 0.39 इन्टु गरेर 10को पावर स्क्वायर गरिदिएको। यसको रिजन बिहाइन्ड it चाहिँ यति नै हो, अरू केही नै छैन। धेरै दिमाग लाउनुहुन्न, हामीसँग दिमागको कमी छ भन्दै अगाडि बढ्दै। अब what is the answer of Gita in binary number system भनेको छ। अब त्यही नम्बरलाई फेरि बाइनेरीमा लिएर जानु पऱ्यो। यहाँ क्वेसन्स चाहिँ के गरेको छ, एकअर्कासँग रिलेट गरेको छ। अब कुनै पनि एउटा बिग्रियो भनेदेखि सब बिग्रिन्छ। The answer of Gita in binary फर्ममा, बाइनेरीमा के गर्ने, 2ले डिभाइड गरिदिने र एन्सर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ क्लियरली। र आजको लास्ट क्वेसन 10 नम्बरको, त्यसपछि हामी अर्को पार्ट बनाउनेछौँ। यहाँनिर सेम सेम क्वेसन्स दिएको छ। अब what is the difference between 11को base 2 and 11 भनेको सेम नै हो। 11को बेस 2 भनेको के हो भन्दाखेरि हाम्रो बाइनेरी फर्ममा छ जसको बेस 2 छ, अनि 11 अर्को भनेको हाम्रो डेसिमल नम्बर, यति नै हो, अरू केही छैन। र हामीलाई यहाँ एउटा जुन इक्वेसन्स दिएको थियो यसलाई चाहिँ सल्भ गर भनेको छ। Write the answer of Nita in decimal number. Decimal number भनेको चाहिँ हाम्रो एज युजुअल फर्मको नम्बर हो, त्यही भएर हामीले एज युजुअल फर्मकै नम्बरमा लिएर गएको छौँ। अब 100को बेस 2 छ भनेपछि के गर्नु पऱ्यो, 1 इन्टु 2को power square plus 0 into 2को power 1 plus 0 into 2को power 0 plus अब 10को त अघि पनि गरेको, अनि यहाँनिर 4 छ, यहाँनिर 3 छ। ल अफ इन्डिसेसले के भन्छ, डिभाइडर छ भने माथि लिएर गएर माइनस गर भन्छ, अनि 3 2 जा 6 हुन्छ। तपाईँहरूले यहाँ प्रोसेस इजिली हेर्न सक्नुहुन्छ र एन्सर 29 आउँछ। अब यही 29को एन्सरलाई हामीले लिङ्क गरेर अर्को क्वेसन सोधेको छ। के भनेको छ भन्दा calculate the answer of Nita in quinary number भनेको छ। अब यसको क्वाइनेरी नम्बरमा जुन अघि आएको थियो नि हाम्रो एन्सर 29, अब त्यसलाई हामीले के गर्नु पऱ्यो, क्वाइनेरी नम्बरमा लिएर जानु पऱ्यो। क्वाइनेरी नम्बरमा लिएर जानु भनेपछि 5ले डिभाइड गर्ने, 5 5 जा 25 हुन्छ, रिमाइन्डर 4, 5 1 जा 5 हुन्छ, रिमाइन्डर 0 भनेपछि 104 आयो। अब साइन्टिफिक नोटेसनमा लिएर जाँदाखेरि भर्खर कन्सेप्ट भनिदिइ नै हालेँ, यसको एन्सर के आउँछ, 0.29 इन्टु 10को स्क्वायर आउँछ। अब the answer of Nita in binary number भनेको छ। अब त्यसलाई बाइनेरी नम्बरमा सोधेको छ भनेपछि 29लाई के गर्नु पऱ्यो, 2ले चाहिँ डिभाइड गरिदिनु पऱ्यो, 2 14 जा 28 हुन्छ, यहाँ रिमाइन्डर 1 भयो, 2 7 जा 14 रिमाइन्डर 0, 2 3 जा 6 रिमाइन्डर 1, 2 1 जा 2 रिमाइन्डर 1, र यहाँबाट माथि गएको छ। अनि आजलाई यति नै। I hope you understand र म छिट्टै आउनेछु पार्ट 2 लिएर, र बिएलई सिरिज चाहिँ कन्टिन्यू हुँदै जानेछ।
र तपाईहरुले प्लेलिस्टमा गएर 42 सिरिज चेक पनि गर्न सक्नुहुन्छ।